नमस्ते सम्पूर्णमा, हजुरहरूलाई धेरै दिनपछि फेरि स्वागत गर्दैछु मेरो यो भ्लगमा। र हिजो चाहिँ म र आप्पा माथि दाउरा लिनु गएको थियौँ। त्यहाँ चाहिँ आप्पाले दाउराहरू जम्मा गरिराख्नु भएको थियो र म पनि गएको थिएँ। मुढा ठुल्ठुलो थियो तर पनि सानसानो चाहिँ छानेर आप्पाले मलाई भारी लगाइदिनु हुँदैछ। दाउरा लिनु जाँदा पनि यति बेसी मेकअप गाजल कसले लगाएर जान्छ भनेर सोच्दै हुनुहुन्छ भनेदेखि नसोच्नु होला, किनकि मैले दाउरा लिनु जानुभन्दा अगाडि चाहिँ रिल्स वगेरा बनाउँदै थिएँ, त्यसैले।
अहिले चाहिँ म फर्किँदैछु दाउरा लिएर। दर्शकबिन, धेरै दिनपछि भिडियो बनाउँदैछु। जिन्दगीको गोरेटोमा कहिलेकाहीँ काम पनि गर्नुपर्छ, कहिलेकाहीँ नाच्नु पनि पर्छ, अन्त कहिलेकाहीँ घुम्नु पनि पर्छ है। किनकि आफूले आफूलाई बिजी राख्यो भने आफ्नो के भन्छ हेल्थको लागि पनि राम्रो हुन्छ। काम गऱ्यो भने पनि अब डान्स गरे पनि जे गरे पनि होइन, अन्त आफूले आफूलाई बिजी राख्यो भने चाहिँ कुनै कुराको टेन्सन पनि हुँदैन। अब थोरै थोरै टेन्सन त लिइहाल्नुपर्छ, थोरै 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 टेन्सन भयो भने पनि केही छैन, लेकिन ज्यादा टेन्सन लिनु हुँदैन my dear people. त्यसैले तपाईँहरू पनि ज्यादा टेन्सन नलिनु होला। दुई दिनको जिन्दगीमा, दुई दिनको पनि के भन्नु, एक पलको जिन्दगीमा भोलि के हुन्छ कसलाई थाहा, भरे के हुन्छ कसलाई थाहा है। त्यसैले चिल गर्नुहोस्, चिल। यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू कति तल, योभन्दा पनि तल जानुपर्छ हाम्रो घर चाहिँ। म कति माथि आएको छु। यहाँ हाम्रो गाउँको याक्ल्याङ बाजे हुनुहुन्छ। बाजे हेलो भनिदिनुहोस्।
हेलो,
चोया काट्नु भएको?
हजुर,
यहाँ बाजे चाहिँ चोया काट्नु हुँदैछ, हेर्न सक्नुहुन्छ। के को लागि बाजे?
पाइप पार्ने।
ए ल,
को हो?
भिडियो बनाएको बाजे, गएको ल।
ए ल ल, फेरि आउँछ कि आउँदैन?
आजको लागि त भएको होला। दाउरा ठुल्ठुलो रहेछ कि अलिक नसक्ने जस्तो खालको रहेछ हौ। बाटो यस्तो अप्ठ्यारो छ कि दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अलिक क्लियर देख्दो रहेछ हाम्रो गाउँ, हेर्न सक्नुहुन्छ। ऊ त्यो चाहिँ हाम्रो घरको छेउको तलको दोकान हो। हाम्रो घर चाहिँ देखिँदैन रहेछ, अलिअलि छाना देख्दैछ। बाटो यति बेसी अप्ठ्यारो छ कि हेर्न सक्नुहुन्छ। यहाँदेखि यस्तो जानुपर्ने हुन्छ। मोबाइल चाहिँ घाँटीमा झुन्डाउनु पर्ने रहेछ। मम्मा लड्नु चाहिँ नलडौँ, त्यही हो। यहाँबाट लड्यो भने त फेरि मेरो राम नाम सत्य है भन्ने हुन्छ। अब धन्य चिप्लेर लडेन फेरि अल्झेर। आहा, हावा पनि क्या मस्त आइदिएको फेरि। बहिनी पनि छैन, गान्तोक गएको छ कम्प्युटर कोर्स गर्नलाई। अनि मेरो हस्बेन्ड ड्युटी, घरमा आप्पा मम्मी म मात्रै। त्यसैले अल्छी लाग्छ हो एक्लै त है। हेर्नुहोस् न बाटो यस्तो छ अब, यस्तो हेर्नुहोस् त लु, बाटो यस्तो छ अब, यस्तोमा चाहिँ कसरी हिँड्नु? यसरी यसरी हिँड्नुपर्ने, यसरी चिप्लेर तल जान्छ होला। समाउनु ठाउँ पनि केही पो छैन त। ए बुढी लडेर मरिन्छ ल। यस्तो छ बाटो भने, यस्तो के हो यो बाटै हो। म तराईमा हुर्केको मान्छे हो, तर जङ्गलमै हुर्केको मान्छे पनि हो। किनकि अरुणाचलमा चाहिँ यस्तै जङ्गल पहाड पनि हुन्छ, लेकिन हामी बसेको चाहिँ पहाड थिएन हो, उयो थियो के भन्छ तराई नै मैदान। र उकाली ओह्राली हिँड्ने त्यस्तो बानी थिएन अब। लेकिन फेरि पनि मलाई पहाड नै मनपर्छ, अन्त म पहाडमै बिहा भएको है। अब पहाडमा चाहिँ किन राम्रो लाग्छ भनेदेखि हेर्न सक्नुहुन्छ, प्रकृतिको बिचमा रमाउनु पाउँदा, बस्नु पाउँदा कति राम्रो हुन्छ, टेन्सन फ्री, हल्लागुल्ला पनि छैन। अब यहाँ चाहिँ एकछिन म भिडियो अफ गर्नु पऱ्यो, यहाँ चाहिँ अलिक साह्रै छ। उयो फुच्चे हेर्नुहोस्, यति टाढोबाट तलबाट कसरी उकाली चढ्दैछ। उसलाई उयो भाइको नामै बिर्सिहाल्छु म, सामसोहाङ नि। सामसोहाङ हेलो भनिदेऊ, छिटो आऊ छिटो आऊ। यस्तो फुच्चे फुच्चेहरू स्कुल जान्छ यति टाढोबाट, त्यो पनि बाटो अप्ठ्यारो नि भगवान्। सामसोहाङ हटाइ, म किचाइदिन्छु नि फेरि डोकोसँगै झरेर। हेलो भनिदेऊ, हेलो भनिदेऊ न। किन? बाई बाई भान्जी। अँ गुड गुड, भान्जी त अघि हेलो भन्दैछ।
सेवारो भन्नु,
सेवारो बिचरा उकाली उकाली हिँड्नु पर्दैछ।
हाई भन्नु, हेलो भन्नु।
हेलो
यता नखिच्नु ल।
हेलो भनिदेऊ आइसा।
भाउजू नेपालबाट गएर के पनि ल्याइदिन भाउजूले भन्नु नि।
के ल्याइदिनु अब अर्को पालि, के ल्याइदिनु ल बिचरा।
दिनुहरू ल्याइदिनु पर्छ नि भन्नु नि।
ल अर्को पालि ल। बिचरा नानी पुऱ्याउनु ल्याउनु गाह्रो है।
हजुर, अब तपाईँले नेक्स्ट टाइम ल दिदी हुनुपर्छ।
नेक्स्ट टाइम लै लै। बल्ल बल्ल गाउँमा आइपुगे। अघिको रातोवाला घर त्यहाँ। यहाँ काकीले अघि तातो पानी खाएर जानु भन्दै हुनुहुन्थ्यो। स्कुलबाट आइपुग्नु भएको भर्खर? हजुर। सिमी डाइरेक्ट जानु पर्यो ल काकी, डाइरेक्ट जानु पर्यो। तातो पानी खाँदिनँ। उफ, बल्ल हाम्रो घर देखिँदैछ। बल्ल घर पुग्न आँट्यो, अलिक भए पनि सास आयो। नबिसाइकन घर पुग्न आँट्यो म चाहिँ। यतिको चाहिँ खतरै है म चाहिँ है। माथिबाट तलसम्म नबिसाइ घर पुग्नु भनेको त्यो पनि नबिसाइकन 5 मिनट त गफै गरेँ होला डोको टाउकोमै बोकेर हो। त्यहाँ बाटोमा दिदीहरू भेटाएको थिएँ अनि अब दिदीहरूकै घर पार भएर आएको। 5 मिनट त यत्तिकै गफै गरेँ उभिएर नै, तर पनि नबिसाइ घर पुगेँ। यतिको चाहिँ डरै मान्नु पऱ्यो आफूले आफूलाई।
Oh my God! Wow!
आए घाँटी त अररी हो। हाम्रो चाहिँ यहाँ आप्पाले यति बेसी दाउरा स्टक गरेर राख्नु भएको छ कि, तर पनि दाउरा असार्नु छोड्नुहुन्न। तर ठिकै हो, बर्खामा चाहिन्छ, बेसी पनि चुल्हा त जलाउनै पर्छ। अन्त फिलहाल चाहिँ हाम्रो सुँगुर पनि छैन नि त, गाई पनि छैन, त्यसैले चारो खोले पकाउनु पर्छ भन्ने पनि छैन। फेरि पनि अब अलिक दिनमा ल्याउने, गाउँमा सुँगुर बिमार लागेर कि, त्यही भएर अहिले सुँगुर ल्याउनु भएको छैन आप्पाले। मिताक ओ मिताक, उफ, एकछिन फ्यानको हावा खानुपर्ने हुन्छ अब। ए मैले चाहिँ यहाँ फोटोहरू सानसानो गरेर यहाँनिर सजाइदिएको छु वालमा। यो चाहिँ सम्झना र मेरो फोटो हो, यो मेरो चासोक तङनामको फोटो हो 2021को। अनि यो हाम्रो बिहेको बादको फोटो। यिनीहरू यो चाहिँ म घर भित्रेको दिनको फोटो।
यो चाहिँ हाम्रो लगनको दिनको, बिहेको दिनको। अनि यो चाहिँ अस्ति हामी के भन्छ डिसेम्बरमा मेला थियो सरेङमा, त्यतिखेरको। अनि यो चाहिँ बिफोर म्यारिडको, म फर्स्ट टाइम सामदोङ, फर्स्ट टाइम होइन, सेकेन्ड टाइम सामदोङ आउँदाखेरिको। अनि यो सम्झना मेरो त्यति बेलाकै फोटो हो यो।